आज एउटा कुरा हामीले के ध्यान दिनु पर्यो भने यो कलियुग हो। सत्ययुगमा एउटाले तपस्या गर्यो भने सयौंलाई फल प्राप्त हुन्थ्यो, हाम्रा शास्त्रहरूमा लेखेका छन्। हजुर, एउटाले यदि तपस्या गर्यो भने संसारलाई पुरा फल प्राप्त हुन्थ्यो। तर कलियुगमा एउटाले पाप गर्यो भने त्यो पापको भागीदारी पुरा ब्रह्माण्ड हुँदो रहेछ। किन? किनकि प्लेन यति छिटो छ, यति छिटो छ, रोग त सरेर गइगयो नि त्यो, हैन? अब कोरोना भएको मान्छे आएर छोइदिए, अब तपाईँ मान्छे होइन सात्विक हुनुहुन्थ्यो र पनि त तपाईँलाई पनि त असर पर्यो, आछ्यौँ गरिदियो, आएर छोइदियो, कीटाणु सर्यो नि त। आज त्यति छिटो यो एक दुई महिनाको अन्दर अन्दर आज 60-70 हजार आकलन हिजो आएको आकलन 75 हजार जस्तो लाग्छ, दिनानुदिन बढिरहेका छन्। किन? किनकि विश्वमा गयो, प्लेन गयो, मान्छे गए, यति फास्ट ट्र्याक भएको छ हाम्रो प्लेन, त्यस्तै फास्ट ट्र्याक, ट्रेन त्यस्तै छन् कुराहरू हो। कारण यो हो त। अब हामीले एउटा अस्तित्वलाई स्वीकार गर्ने कि नगर्ने, अब बाहिर घुम्ने कि नघुम्ने भन्दा घुम्ने हामी। त के गर्नु पर्यो त हामीले यो समयमा? कोरोनाले केही बिगार्दैन, अणुबम छोड्ने कि नछोड्ने, विश्वयुद्ध गर्ने कि नगर्ने, मानवले अब एकचोटि एउटा कुरोलाई स्मरणा गर्नुपर्ने बेला आएको छ। यो एउटा सन्देश हो धरतीमा। हुन त 100 वर्षसम्म जति पनि हामीले पापहरू गरेका छौँ, यानि कि पाप भनेको गल्तीहरू गरेका छौँ, आहार, विहार र व्यवहार तिनवटा कुरा है। हनुमान स्वास्थ्य सञ्जीवनीको आज मुख्य हेडलाइन्स भनेको तिनवटा कुराहरू, एउटा आहार, एउटा विहार, एउटा व्यवहार। यो तिनवटा कुरा ठिक छ। तपाईँलाई कोरोनाले केही गर्दैन, किन डराउने हामी? आहार, विहार र व्यवहार। हाम्रो वर्ल्ड, यो विश्वमा पुरा हेर्ने हो भने नेपालको जुन खानपिन, नेपालीहरूको, नेपालको मात्रै होइन, आज विश्वमा नेपालीहरू हुनुहुन्छ, नेपालीहरूको खानपिन, नेपालीहरूको आहार, विहार, व्यवहार जहाँ गए पनि यो देशको जुन परिस्थिति अनुसार भयो भने विदेश अनुसार कर्म गरौँ, तर खानपिन अनि आहार, विहार, व्यवहार यो प्रकृतिको जस्तो भयो भने कोरोनासँग किन डराउनु? कोरोना के हो? केही होइन हो उनीहरूको लागि। कसको लागि? जसको चाहिँ आहार, विहार, व्यवहार। हामी त ठिक थियो है, उनीहरू त सुखी थिए, हामी सम्पन्न थिए भनेर ढुक्क परेर बसेका थियौँ, तर होइन। तर एउटा कुरो भगवान श्री कृष्णले अर्जुनलाई कर्म, भगवान कृष्णले अर्जुनलाई भन्नुभयो कर्म गर, कर्म योद्धा बन। त्यसैले हामी कर्म योद्धा बनेर आजको यो फिल्डमा उत्र्यौँ भने कोरोनाले केही गर्दैन। अचम्म लाग्यो होला आज कस्तो प्रवचन सुन्यौँ हामीले भनेर, होइन? कर्मयोद्धा त हामी कर्म गरिरहेका छौँ, ड्युटी गरिरहेका छौँ त 18 घन्टा ड्युटी। अब ड्युटी गर्ने बेला होइन कर्मयोद्धा भनेको, घरभित्रै चुपचाप बस्ने बेला हो। धेरै यदि हामीलाई बाँच्नु छ, केही समय यो संसारमा हाँस्नु छ भने एउटा कुरालाई फलो गर्नुपर्छ, कर्मयोद्धाको कुरालाई मान्नुपर्छ। कर्मयोद्धा भनेको को हो? भगवान हो, जसले हामीलाई कर्म गर्न सिकाउनु भयो। कर्म भनेको गीतालाई मान, भगवानको पूजा गर भनेको होइन, सिर्फ ऊ गडलाई विश्वास गर्ने हो क्या। मान्छेहरू भगवानलाई मान्नुभन्दा ए पूजै गर्नु, अबिरै दल्नु, आज यो भ्रम आयो। कहाँ भनेको छ? भगवानले भन्नुभयो मेरो अस्तित्वलाई स्वीकार गर न अर्जुन, मेरो अस्तित्वलाई स्वीकार गर्यो भने तिमी सुखी हुन्छौ। हामीलाई सुख चाहिएको छ नि त हजुर। Life is drama, world is stage, we are actor, the god is director. त्यो एउटा अस्तित्व हो। उसलाई कसैले आफ्नो नाम दिएका छन्, भलै त्यो भिन्दै छ, तर शिव गड त आज विश्वले भनिराखेको छ नि, होइन? चारतिर घुमिराख्ने, खाइराख्ने मान्छे, हिँडिराख्ने, जीवहरूलाई तडपाउने मान्छेले आज यो अवस्थामा सोच्नुपर्ने बाध्यता आएको छ। त्यसैले एउटै कुरो यो विश्वबाट बच्नको लागि पहिलो एउटा सूत्र म दिइहाल्छु, कोरोनाले हामीलाई केही गर्दैन। कर्मयोद्धा भनेको के हो भने तपाईँको देशको प्रधानमन्त्री, हामी नेपालमा छौँ, नेपालका प्राइम मिनिस्टर अहिले उनले भनेको मान्ने हो, सरकारले भनेको मान्ने हो, पुलिसले भनेको मान्ने हो, उनीहरूले हामीलाई सेभ गरिरहेका छन् यो अवस्थामा। बाहिर नहिन खोइ त हामीले मानेको, हामीले बुझेको खोइ कर्मयोद्धा भनेको खोइ के हो त? थाहा छ हामीलाई। अलिकति दुध नखाउँ ल, 20-22 दिनसम्म, एक महिनासम्म दुध नखाउँ, मरिँदैन। पानी पिउँ, हामीले पानी बढी खानु भनेर कुराहरू आइरहेका छन्। हामीले हल्का भोजन ग्रहण गरौँ, हाम्रो घरमा मेथी होला अथवा यी कुरो सेभ गर। त्यसो भएको हुनाले हामीले मान्ने पुलिसले भनेको, सेनाहरूले भनेको मान्ने हो, प्रधानमन्त्रीले भनेको मान्ने हो, राष्ट्रपतिले भनेको मान्ने हो। विश्वमा जुनै पनि देशमा छौँ हामी, ननिस्क घरबाट राम्रो हुँदैन है, देशलाई क्षति पुग्छ, तिमीलाई क्षति पुग्छ, एउटालाई रोग लाग्यो भने सयौँ मर्छन्। त यो हामीले मान्ने कुरो यो हो क्या। घरभित्रै बसौँ, दुःख होला फोन गरौँ धनीलाई, सरकारलाई फोन गरौँ, मलाई खाने छैन ल्याऊ भनेर त्यहाँका क्षेत्रका व्यक्तिहरूलाई फोन गरौँ न। अहिले त गाउँ गाउँमै टोल टोलमै सबै कुराहरू छन्, प्रतिनिधि व्यक्तिलाई फोन गरौँ, हामी भोकै छौँ मर्न आँट्यौँ भनेर। हो त यो व्यवस्था हुन्छ। तर लापरवाही हामीले बन्दै नगरौँ है। कर्मयोद्धा भनेको यो हो। त्यसैले पुलिसको डन्डा खाने होइन, डन्डा खाने माहौल नजाउँ न बाटोमा कोही पनि। के भयो? लक्ष्मण रेखाभित्र हामी बस्नु पर्यो हजुर। यो हाम्रो अग्नि परीक्षा भइरहेको छ अब, किनकि यो परिस्थितिमा। त्यसैले आज हो चाइनाबाट यो एउटा निस्कियो, एउटा हतियार होइन, एउटा जीवाणु, एउटा जीवबाट निस्कियो हजुर। पशु प्राणी होइन, चमेरा है, गडेउला के खाँदैन नि। ओहो, वास्तवमा एउटा देश एउटा यस्तो हो चाइना, जसले यो धरतीमा जन्मेका सबै चिज खान्छ। हे भगवान, त्यो पनि खाने पनि तडपाई तडपाई क्या। मैले त्यो एउटा उतापट्टि उफ्रिरहेको छ क्या, त्यो जीव हल्लिरहेको छ, तर त्यसलाई मुखमा खाइरहेका छन्। मैले हेर्न सकिनँ त्यहाँभन्दा उता, मेरो मन रोयो क्या। तपाईँहरूको पनि मन रुन्छ, हामी नेपालीहरूको मन रुन्छ। हामी आज हाम्रो नेपालमा किन यो आउँदैछ, यहाँ पनि गाई खान पाउनुपर्छ, यहाँ ऊ खान पाउनुपर्छ, यहाँ के हो भन्ने हो, बास अरू केही होइन। हामीले रोगलाई भोगले, अरे कसैले कसैको कसैको अस्तित्वको पूजा गरिरहेको छ भने त्यसलाई नि किन खाने, खाने चिज अरू छन्। तर त्यसो भएको हुनाले त्यो भिडियो हजुरहरूले पनि हेर्नु, चाइनामा हेर्नुहोस्, त्यो उतापट्टि उफ्रिरहेको छ बिचरा, फडफडाइरहेको छ, हल्लिरहेको छ, तर त्यसलाई खाइरहेका छन्। हे भगवान, ईश्वरो जीव कलया प्रविष्टो भगवान इति। अरे भगवान हुनुहुन्छ त्यहाँ पनि, उसको अस्तित्वलाई अब त्यो गडले, त्यो ईश्वरले आज त्यो चेतावनी दिइरहेको छ। आज साँच्चै भन्नुपर्दा यस्तरी विक्षिप्त तातो पानीमा उमाल्दै, जसको खोलहरूलाई चाहिँ राखेर मिसिनमा तडपाई तडपाइकन जो जीवहरू आज मरिरहेका छन् नि, उनीहरू आज कोरोना बनेर उत्पत्ति भएका छन् हजुर। कोरोना बनेर आए। तिमीले हाम्रो अस्तित्वलाई कहिले सम्मान गरेनौ? वास्तवमा यो के हो? तिमीले हाम्रो अस्तित्वलाई कहिले सम्मान गर्यौ? कहिले पनि गरेनौ। आज उनीहरू सबै विषाणु बनेर यो धरतीमा फैलिँदैछन्। त्यसैले यहाँहरूलाई मैले के गर्न चाहेको छु भने, हाम्रो नेपालीपनको जुन भोजन छ, आहार छ, विहार छ, व्यवहार छ, विश्वमा जहाँ पनि हुनुहुन्छ आम नेपाली जनमनहरू, हामी कमाउनुहोस्, खुब पैसा कमाऊ, खुब नेपालमा फ्याक्ट्री इन्डस्ट्रिज बहुत कमाउनुहोस्, तर यो परिस्थितिले दिन्छ कि दिँदैन भन्ने भयो। आज हामीले त गरेका छैनौँ है, फेरि हामीले गरेका छैनौँ, हामीले अत्याचार गरेका छैनौँ, तर जसले गरे त्यसको फल गयो। त्यसो भएको हुनाले यो त्यो परिस्थितिबाट आज सबैलाई फैलियो रोग हजुर, सबैलाई फैलिएको छ। त्यसो भएको हुनाले यो समयमा अब हामीले एउटै कुरो, अब यहाँहरूलाई फेरि मैले कसै भगवानको पूजा गर्नु, न न न न, भगवानको त्यो त पछाडिको कुरो हो, पहिले विश्वास हो। ईश्वरमा विश्वास गर्यो भने तिमी खुसी हुन्छौ, संसारमा तिमीले विश्वास गर्यो भने दुखी हुन्छौ। आज मान्छेले संसारमा, आज वेस्टर्न कन्ट्री, युरोपियन कन्ट्रीहरूले साइन्सलाई आफ्नो हातमा लिएका थिए, साँच्चै भन्नुपर्दा कब्जा गरेका थिए सबै। अब हामीले सबै जित्यौँ भनेका थिए, खोइ त खोइ के भयो भन्नु त, सक्यो त? त्यसैले यो एउटा सानो सन्देश मात्रै हो, शुभ सन्देश हो। राम्रो काम गर, अब बमलाई नपड्काऊ, अब युद्ध नगर, अब हात हतियारहरूको काम छैन, जहाँ पनि जाउँ आहार हाम्रै गरौँ हजुर, कसैलाई नतडपाउँ, कसैलाई नमारौँ। हाम्रो अस्तित्वले यो भन्दैन। हामीले सबैलाई सम्मान गरेर, कतिले भन्छन् कि हिन्दूहरू पनि त चाहिँ मठ मन्दिरहरूमा के हो भने हाम्रो वेद नैतद् वेदेषु कथ्यते, वेदले भनेको छ सुरा मत्स्या पशुर मांसा द्विजाति नाम बलिस तथा धूर्तैर प्रवर्तितम यज्ञ नैतद् वेदेषु कथ्यते, वेदले भनेकै छैन। त्यसो भएको हुनाले कहीँ धूर्तहरूले चलाइदिए देवी देवताको मन्दिरमा पनि लगेर, तर तडपाई तडपाइकन पीडा दिइदिइकन मार्ने हाम्रो संस्कृति छैन यो सनातनभित्र। त्यसो भएको हुनाले आज यो जति पनि भयक्रान्त पीडा छन् संसारमा, के छ र हामी नै हौँ, यो दुःख जुन दिएको छ आज यो रोग बनेर आएको छ, तर हामीलाई केही हुँदैन त। विश्वास गरौँ हनुमानजीलाई, पूजा गर्नु पर्दैन हजुर, कहाँ गर्ने पूजा? यो ब्रह्माण्डमा, हृदयमा त्यो हनुमानजीको त्यो तस्बिर ल्याएर हृदयमा राखौँ, ध्यान गरौँ, चिन्तन गरौँ। यसले हामीलाई आत्मबल दिन्छ, मनोबल दिन्छ, उच्च बनाउँछ। किनकि हाम्रो शरीरको सिस्टममै त्यो छ, आत्मविश्वासपूर्वक रहेको छ। तर हेलचाक्राइ नगरौँ। मैले अघि नै भनिसकेँ, कर्मयोद्धा भनौँ, प्रधानमन्त्रीले जे भन्छन्, शासनले जे भन्छन्, प्रहरीहरूले पुलिसहरूले जे भन्छन्, घरभित्रै रहौँ, घरभित्रै रहौँ न, बिचरा उहाँहरूलाई दुःख नहोस् नि। यो कुरो हामीले बुझ्नु पर्यो क्या। अब यति हुँदा पनि हामीले हेलचक्राइ गऱ्यौँ भने त अब हामीले यो संसारमा देख्नै नचाहेको भन्ने हुन्छ। यो परिस्थितिबाट बच्नको लागि अब कहिले तपाईँ हामी फ्री भएर फेरि घर बाहिर निस्किन पाउँछौँ, घुम्न पाउँछौँ, काममा जान पाउँछौँ, यो पनि हामीलाई थाहा छैन। किनभने यो साइन्सको कुरो होइन, यो विज्ञानको कुरो होइन, यो औषधि यति छिटै बनिँदैन, यसको यो सम्भवै हुँदैन। हल्ला आइरहन्छन्, बन्यो फलानु ठाउँमा बन्यो, तर घरभित्रै बसौँ, कर्मयोद्धा बनौँ, जीवजन्तुहरूप्रति दया गरौँ। आज मान्छेले त्यो सबै कुराहरू मोडिरहेछ, त्यसैले विदेशमा जे गरे त्यही गर नखोजौँ। हामीले त अरूलाई शान्ति दिने पो त। देवभूमि होइन नेपाल, देवताको भूमि होइन त यो। त्यसो भएको हुनाले देवताको भूमि भएको हुनाले हामीले त अरूलाई पनि शिक्षा दिने हो, विदेशमा गएर हाम्रो संस्कृतिको प्रचार गर्ने हो क्या। त्यसैले यहाँ विकृति भित्र्याउने होइन। त्यसैले यहाँ पनि आज तडपाई तडपाई मार्ने जुन प्रवृत्तिहरू छन् त्यो नहोस्, आँखाको अगाडि त्यो नहोस्, होइन। एउटा सम्मान गरौँ सबै जीवहरूलाई, एउटा कुकुरलाई पनि सम्मान गरौँ। दुईतिर बाइकमा राखेर झुन्ड्याउँदै चिच्याउँदै घिसार्दै, हे भगवान् यो अधिकार हाम्रो होइन भन्न खोजेको यो हो। कोरोनाले यो भन्न खोजेको हो वास्तवमा। तर पढाइ हाम्रो अर्कै छ। अब यो भन्यो भने कि नभए त घुम्न पाउँथ्यौँ नि, विज्ञानले सुरक्षित छ निस्कि भन्थ्यो होला नि त यत्र देशका यो सबै सिस्टमले, डब्लुएचओले भन्थ्यो होला, घरभित्रै बसे किन भन्थ्यो। यो सन्देश दिइरहेको छ हामीलाई। त्यसैले यो सन्देश हामी यही सन्देशबाट हामी आएका हौँ हजुर, बाहिरको होइन। भगवान् श्रीराम लङ्का जानुभयो, हनुमानजीले लङ्का दहन गर्नुभयो। लङ्का जलाउनु भयो भनेको परालको थिएन है लङ्का, फेरि खरको थिएन नि, लङ्कामा आगो लागेको होइन, लङ्का भनेको सुनको थियो, फेरि पग्लेको हो, फेरि सुन पग्ले लङ्कामा आगो लाग्यो भनेर भन्दाखेरि हाम्रा घरमा हाम्रा परालका हाम्रा चाहिँ यी आगो लागे जस्तो होइन, सुनमा आगो लाग्यो भने पग्लिन्छ है, सुनमा आगो लाग्यो भने पग्लिन्छ, पग्लेको हो कि हो। त्यसो भएको हुनाले हामीले एउटा कुरो के बुझ्नु पर्यो भने हनुमानजी जानुभयो लङ्कामा, सुवर्णको नगरी हो, सुन पग्ल्यो फेरि ठिक भयो आदि, त्यो त धेरै छ रामायणमा, कथाबाटै हो हामीले सुन्ने त। त हनुमानजी त्यहाँ गए, रावणलाई वध गरे पछाडि लक्ष्मणले यसो हेरे, सुनै सुनको लङ्का छ, अयोध्यामा त सुन छैन यत्रो, रावणको त पुरा सुनै सुनको नगरी होइन, सबै दिवालहरू सबै घर सुन हिरा मोती छ। अनि लक्ष्मणले के भने, प्रभु हामी यहीँ बसौँ न भने। लक्ष्मणले के भने, प्रभु अयोध्या हामी नजाउँ। रामले भन्नुभयो किन, किन लक्ष्मण भनेर भन्दा अयोध्यामा मातापितालाई पनि यतै बसौँ, यतै बोलाउँ, रावण मरिगयो, अब लङ्कामा हामी बसेर राज्य गरौँ, लङ्कामा हामी बसेर के गरौँ, अब हामी राज्य गरौँ भनेर लक्ष्मणले भन्दा भगवान् श्रीरामले माटो निकाल्नु भयो अरे आफ्नो गोदीबाट, आफ्नो उसबाट माटो निकाल्नुभयो र भन्नुभयो, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। लक्ष्मण हेर, यो अयोध्याको माटो हो, यो जन्मभूमिको माटो हो हाम्रो, यो जन्मभूमिको माटोले हामीलाई बोलाइरहेको छ। अपि स्वर्णमयी लङ्का, सुनै सुनको लङ्का त होला, नमे लक्ष्मण रोचते, हे लक्ष्मण यसमा पनि हामीलाई प्यारो लाग्दैन, प्यारो कुन हो? जननी जन्मभूमि स्वर्गादपि गरीयसी, जुन माटोमा हामी खेल्यौँ त्यो माटो प्यारो हुन्छ, जुन माटोमा हामी जन्म्यौँ त्यो भूमिको महत्त्व हुन्छ लक्ष्मण हिँड भनेर भगवान्ले आज सम्झाउनु भयो। वास्तवमा यो हो। त्यसैले आज हामी विश्वमा प्रगति गर्ने बेला छ, तर यो प्रगतिले त आज घरभित्रै बनाइदियो, अब फर्केर यतै पो आउने हो कि होइन। विदेशमा पनि अब कतिवटा देशमा कन्ट्रीहरूमा त 6-7 महिनाको लागि प्लेनहरू पुरा लक भइसक्यो, सरकारले अनुमोदन गरिसक्यो, अब अन्तर्राष्ट्रिय उडानहरू नि हुन नपाउने। ल हेर्नुहोस् त, अब यो कुन कुन परिस्थिति हुन्छ, अब ढुक्कै त छैनौँ हामी। त्यसैले भन्न खोजेको के भने यो माथिको कुरो हो, यो कुनै विज्ञानको कुरो होइन, यो कुनै साइन्सेसको कुरो होइन यो रोग। त्यसैले जति हामीले अपराध गरेका थियौँ यिनीहरू हामीलाई सम्झाउन आएका हुन् कि 100 वर्ष पछाडि एउटा महामारी आउँछ, एउटा जीवाणु, एउटा रोग आउँछ, त्यसले हामीलाई राम्रो काम गर, राम्रो कर्म गर, दया गर, प्रेम गर, यो धरती तिम्रो होइन। अब हामीले दया गर्नुपर्छ। दया या सर्वभूतेषु सन्तुष्ट येन केन वा, दया गर्नु सबैलाई, यस्तो यस्तो नतडपाउन यिनीहरूलाई, तिम्रो अधिकार होइन तडपाउने। बुद्धले भन्नुहुन्छ जसलाई तिमी मार्छौ तिमीलाई तिमी जीवन दिन सक्दैनौ भने मार्ने अधिकार पनि छैन। त्यसो भएको हुनाले हामीलाई त यहाँ वृक्ष काट्दा पनि दिन हेर्नुपर्छ, कुनै वृक्ष काट्नु पितृदोष पर्छ। कुण्डलीमा किन पितृदोष हुन्छ? बुबा आमाको सम्मान, अरे पूर्व जन्ममा पिपलको रुख काटिदिनुहोस्, अर्को जन्ममा तपाईँको पितृदोष भन्छ। यहाँ त मान्छे मार्दा पितृदोष हुने होइन नि त, यहाँ त लजिक छ नि त हजुर।
अशान्ति किन हुन्छ त? यो जो त्यो त्यसको रूपमा परिणति देखा पर्छ। त्यसैले यो कर्म हो, रोग होइन। यो के हो त? कोरोना भनेको कर्म हो। कोरोना भनेको के हो? कर्म हो। अब कर्म यस्तो हामीले गरौँ, जो हामी जुन देशमा जन्मेका छौँ, जो सनातन धर्ममा छौँ, यो परिस्थितिबाट शान्ति होस्। हनुमानजीले स्वास्थ्य सञ्जीवनी आज हामी यो ब्रह्माण्डवासीहरूलाई दिनुहोस्। हनुमानजीको गति कहाँ छैन र? पवन तनय पवन पवन बल समान, पवन पुत्र त यस्तो हो, पवन देव जस्तै उनको गति छ, जहीँ पनि हुनुहुन्छ। श्रद्धा र विश्वास मात्रै हामीले प्रकट गऱ्यौँ भने भगवान त्यहीँ प्रकट हुनुहुन्छ। त्यसो भएको हुनाले अब यो लाइभ टेलिकास्टको समयमा हामीले रह्यौँ। अब एउटा दुईवटा भजन सुन्दै हामी यस प्रवचनको श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। फेरि यस्तो कुनै सत्सङ्ग समय सुअवसर जुट्ला, यो अगाडि सञ्चालन गर्नको लागि यो चाहिँ ग्लोबल भुटनिज हिन्दू अर्गनाइजेसनले आज यस्तो अभियान लिनुभएको रहेछ। यसको फेसबुक पेजमा हेर्नुहोस् हजुरहरूले, सबैलाई जोडेर यहाँ योग सम्बन्धी हुन्छन्, भजन हुन्छन्, ध्यानका कुराहरू छन्, सबै कुराहरूलाई जोडेर यो समयमा जोड्नु भएको छ। यसका सबै प्राविधिक पक्षहरूलाई कमल धिमाल उहाँ लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस लाइभ माध्यमबाट यहाँहरू समक्ष जुटेँ, जतिले हेरिदिनु भयो विश्वभरिबाट यहाँहरू सबैलाई तपाईँहरू सेभ भएर यही हो, भगवान्ले रक्षा गर्नुहोस्, आत्मविश्वास बढोस्। भगवान्को पूजा, भगवान्लाई मान्नु भनेको आत्मविश्वास बढाउनको लागि हो। त्यो विश्वास बढ्यो भने हामीलाई रोग लाग्दैन, रोग लाग्यो भने पनि हामीलाई ठिक हुन्छ। अब हनुमानजीका धेरै कथाहरू सुनाउन भ्याइनँ मैले, किनकि यो संसारको परिस्थिति त्यो छ, त्योसँग एउटा जयन्तीको रूपमा लिएर हामीले सामान्यतया चर्चा गऱ्यौँ। र यिनै सत्सङ्गहरूका साथमा अब मारुति नन्दनको एउटा भजन सुनाउँदै हुनुहुन्छ पुण्यजीले, र यो भजनमा आनन्द लिउँ। त्यस
हे दुःख भञ्जन मारुति नन्दन, हे दुःख भञ्जन मारुति नन्दन, सुन लो मेरी पुकार पवन सुत बिनती बारम्बार, पवन सुत बिनती